प्रिपरेसन अब हाम्रो चाहिँ कस्तो भने मोस्ट अफ the player होइन, अब नेसनल टिममा जुन त्यो मोफसलको टुर्नामेन्ट पछि नेसनल टिममा व्यस्त भयो, त्यो नै हाम्रो एउटा प्रिपरेसनै जस्तो हो होइन। अब जस्ट 22मा थियो 4-5 जना होइन, हामीले चाहिँ फरेन प्लेयरहरूलाई मात्रै अलिअलि फिजिकल फिटनेसहरू गरेर आएको हो। त्यही कारणले मलाई यो नेसनल टिम यो 22को गेमले चाहिँ सब मोस्ट अफ the player हाम्रो त्यहाँ भएको कारणले सबैजना फिटै छ, त्यसलाई नै मैले ट्रेनिङ प्रिपरेसनको हिसाबले हेरेको छु। हाम्रो लिगमा जस सबैभन्दा ठुलो कुरा होइन जुन राम्रो सुरुवात भएको छ त्यसमै खुसी छु होइन। अब स्ट्राटेजी भन्दाखेरि अब यो बाहिर भन्ने कुरा स्ट्राटेजी त होइन होइन, तर टार्गेट भनेको जुन यतिको सबै यो लेभलको प्लेयरहरू सबै नेसनल टिम अन्डर 19 अन्डर 22को प्लेयरहरू भएर प्लस 4 फरेनर प्लेयर भएपछि टार्गेट भने हाम्रो अवश्य फर्स्ट नै हो। त्यसको लागि हामीले लय समातिसकेको छौँ। अबको म्याच स्टार्टिङ म्याचदेखि फेरि हामी सेम हाम्रो टेम्पो सेम टेम्पो लिने हाम्रो टार्गेट छ। त्यो अभियसली अब काठमाडौँमा खेल्नुभन्दा बाहिर अब अहिले गर्मी कारण अलिअलि गाह्रो हुन्छ, तर हाम्रो देशकै हो होइन सबै, किनभने हाम्रो यहाँ भएको प्लेयरहरू पनि सबै काठमाडौँको छैन, कति most of the player are from होइन त्यो तराई लेभलकै छ। अब अफ्रिकनहरूलाई त्यसको समस्या हुने होइन, एक दुईजना हो, त्यही पनि उनीहरू सिनियर प्लेयरहरू छ। मलाई चाहिँ उनीहरूले एडजस्ट गर्नु जस्तो लाग्छ। टफ कम्पिटिटर भनेको अब अहिलेको जुन यो दुई चारवटा त्यो बाहिरका भ्याली बाहिरको टुर्नामेन्टहरू हेर्दाखेरि टफ कम्पिटिसन भनेको अहिलेको लेभलमा हेर्दा आर्मी हो होइन, आर्मी, मनाङ, पुलिस, झापा यही टिमहरू नै हो होइन। सबैजना रेडी रहेछ, सबैको टार्गेट अब यो ताल चाहिँ यो फर्स्ट टाइम यस्तो होम एन्ड अवे जस्तो भएको नेपालमा सुरु भएको लिग यो जसरी पनि जित्नुपर्छ भने सबै एकदम मेन्टली, फिजिकली, ट्याक्टिकली सबै टेक्निकली, ट्याक्टिकल सबै कुरा रेडी छ। सबै सिनियर प्लेयरहरूले कोअपरेट गरिरहेछ। यो ताल चाहिँ जस एकदम विश्वास लागेको छ यो जित्छ भनेर। मैले हेर्ने भनेको एउटा सिनियर प्लेयर मात्रै भनेर होइन, जो फिट छ टिमको लागि काम लाग्छ त्यो हेर्ने हो होइन। चान्स तपाईँले हेर्नु भएको छ कति न्यू प्लेयरहरूले खेलिरहेकै छ, किनभने यो टिमको न्यू अब पुरानो प्लेयर न्यू प्लेयरलाई चान्स दिने भन्दैमा त्यो खेल्न नसक्नेलाई चान्स दिने होइन, तर एउटा गेमको सिचुएसन अनुसार सबैलाई चान्स दिइरहेको छु र नयाँ प्लेयरहरूलाई पनि चान्स दिनुपर्छ। तर कस्तो भने हाम्रो टिमको संरचना अनुसार most of the player senior एक्सपिरियन्सहरू छ, त्यही कारणले नै हामीले अहिलेसम्म सफल भइरहेको छौँ होइन। त्यो पनि हाम्रो जुनियर प्लेयरहरू पनि एफेक्टिभहरू छ होइन। यो ताल जुन सबैको मैले एकदम एक्सपेक्ट गरेको छु। मलाई एउटा के सोचिरहेको छु भनेदेखि हाम्रो केटाहरूले उनीहरूसँग भएको क्षमता not more than that मैले एक्सपेक्ट गरेको त्यो उनीहरूले भएको जति मात्रै खेलिदियो भने नि जुन हामीले सक्सेस हुनबाट कसले पनि रोक्न सक्दैन। तर कस्तो भने अब एज अ नामले मात्रै हुँदैन होइन, नाम भनेर अब पहिलाको पास्टकोले हुने होइन, तर उनीहरूको नाम जुन पहिलाको थियो अहिले पनि सेम कन्टिन्यू गऱ्यो भने थ्री स्टार एउटा बलियो टिम हो, एउटा सबैको लागि एउटा कडा चुनौती दिने टिम हुन्छ। ऊ भाइ हो, हामी सीबाट सँगै गरेको भाइ हो, बी पनि सँगै गरेको हो होइन। एकदम देश ऊ पनि उसले मलाई धेरै सहयोग गरिरहेछ, कहिलेकाहीँ ट्रेनिङहरूमा म एब्सेन्ट हुँदाखेरि उसले हेरिदिरहेछ होइन। एकदम हाम्रो अहिले अन्डरस्ट्यान्डिङ भइरहेछ, किनभने हामीले यो कोचिङ क्यारियर सँगै सुरु गरेको हो, त्यही भएर एकदम हेल्प भइरहेछ होइन। त्यो स्ट्राटेजीहरू बनाएको छ। अब आर्मीसँग खेल्न लागेको कारणले चाहिँ यो मिडियामा बाहिर चाहिँ नभनौँ, अवश्य आर्मी एउटा फिजिकली अहिले टेक्निकली पनि राम्रो प्लेयरहरू छ, एक्सपिरियन्स प्लेयरहरू अहिले सबै टुर्नामेन्टमा उनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेछ। आर्मीको लागि हामीले एकदम विशेष रूपमा हेरेको छौँ। पहिला सुन्दा त राम्रो लाग्यो वान वान विकमा भनेर होइन, तर अब अहिले फेरि यो जुन चाहिँ ग्याप भन्छ, ग्याप बिट्विन टु म्याचेस, यो चाहिँ एकदम कम छ। यदि हामीले सबै काठमाडौँमै खेलेको भए चाहिँ इभन होइन हामीले रिकभरी गर्नुपर्ने, तर म्याचेस खेल्दै ट्राभल गर्नुपर्ने, म्याचेस खेल्दै ट्राभल गर्नु पर्ने भएको कारणले चाहिँ हाम्रो मात्रै नभएर सबै लिगको सबै क्लबको प्लेयरहरूको पर्फर्मेन्स चाहिँ उनीहरूले 100% दिन सक्दैन। अब त्यो त अब मेरो उसको कुरा होइन, त मैले अब आफूले भनेको, तर जुन यो यसरी टाढा गर्दा त वान विकको गरेको भए चाहिँ एकदम वान वान विकको जुन हुन्छ नि विकेन्डमा खेल्ने गेमहरू भए चाहिँ राम्रो हुन्थ्यो। तर केही समस्या साफ आएर छिटो सिधाउला हो कि, किनभने अब सबै कुरा हेर्नुपर्छ नेपालको सिचुएसन अनुसार। अब ल साफको लागि फेरि ब्रेक गरौँ भने क्लबहरूलाई भार पर्छ, किनभने यो कन्ट्र्याक्ट भनेको फरेन प्लेयरहरू राखेको छ। अहिले अस्तिको लास्ट म्याचले मात्रै क्लबहरूलाई कति, किनभने 4 मन्थको कन्ट्र्याक्ट गरेको थियो, अब 5 मन्थ भइसक्यो। तर हामीले यहाँ नेपालीहरूलाई ठिक छ, तर फरेनरहरूको भिजादेखि लिएर उनीहरूको लजिङ फुडिङ गर्दा त अभियसली कस्टिङ हाई गइहाल्छ, क्लबले पनि एफोर्ड गर्न नसक्ने कुरा हो। यदि एन्फाइल चाह्यो भने त सार्न सक्थ्यो होला, तर क्लबहरूको नि मर्म यसो, किनभने फाइनेन्सियली, किनभने अल क्लब्स सबै क्लब्सहरू चाहिँ फाइनेन्सियली स्ट्रङ छैन, त्यही भएर होला। पहिला त उनीहरूको प्लान थियो, पछि यो साफ जुनमा आएको भएर चाहिँ यो यस्तो भएको होला। Thank you.